अब फोकस चाहिँ जहिले यतापट्टि जाने, त्यो कपीमा अब त्यो होमवर्क दिएको ठाउँमा अब त्यो लेख्ने, हामी पछाडि बेन्चमा बसेर त्यस्तै गर्थेँ। खाते भनी नहेप, म पनि मान्छे हो, सपना त छन् मैले पनि धेरै साँचेको, साथ दिने कोही छैन, आफ्नो भन्नेको साथ माग्न जाँदा भन्छन् हट यो त खाते हो। म पनि फोहोर फाल्न जाँदा उनीहरूसँग नि बोलिरहेको हुन्थेँ होइन, उनीहरूको कुराहरू पनि सिकेँ होइन। अब के के बोलिदिने, हप्काइदिने अनि त्यस्तो हेप्दिने, त्यस्तो देखेर अनि मैले चाहिँ एउटा त्यस्तै छु।
मान्छेहरूले।
मेरो दिन पनि कालो भयो, रात पनि कालो, जता गए पनि अँध्यारै अँध्यारो, लाग्न थाल्यो मलाई मेरो जिन्दगी नै घाँडो। मेरो दिन पनि कालो भयो, रात पनि कालो, मेरो जिन्दगीको बाटो एकदमै अप्ठ्यारो। क्याफेमा जाँदा गीत बजाइराख्नुहुन्थ्यो। अब यसमा चाहिँ जे होस् आफूले खुलेर स्टोरी बताउन सकिन्छ क्या। 9 महिनासम्म कोखमा राखी जन्माउँछिन् आमाले, हरेक बाधासँग लडेर हुर्काउँछिन् आमाले, आफू भोक भोकै बसी खुवाउँछिन् आमाले, छोराछोरी फटा भए पनि स्वीकार्छिन् आमाले। अब यम बुद्ध दाईहरूको गीत सुन्दाखेरि अब कस्तो लाग्थ्यो भने यम बुद्ध दाईको नि त्यो फुटपाथ मेरो घर भन्ने होइन, त्यहाँबाट पनि अब सिकेँ मैले केही। म मर्न मार्न तयार एकअर्काको लागि, सधैँसँग बस्थ्यौँ स्कुल पढ्दा हामी, दुवै नजानी यदि एउटा बिरामी, जे पनि बाँड्ने हाम्रो राम्रो थियो बानी, उसले एक दिन चुरोट सल्काई सोध्यो वे खानी, मैले पनि तानी, दुवै नजानी यदि एउटा बिरामी। मलाई सबै आर्टिस्ट मनपर्छ है, सबै मनपर्छ, सबैलाई रेस्पेक्ट पनि गर्छु होइन। जस्तो अहिले चाहिँ धेरै इन्सपायर भएको भनेको अब जब भिटेन दाइले ऱ्याप हान्न थालेपछि चाहिँ होइन झन् बेसी ऊ भएको हो जस्तो लाग्छ मलाई चाहिँ होइन।
आफू चाहिँ।
हजुर, आज म जसो तसो आफ्नो पेट पालिरहेको छु, पुरानो गाउँ पुर्खौली खेत बारीमा छु, डाँडा पारी जान्छु, दाउराको भारी हाल्छु, जसरी भए पनि दुःख गरी बाँचिरहेको छु, साथमा परिवार आमा बाउ छोरा छोरी, खुसी छु म, सुत्नु परेको छैन बोरा ओढी।
नमस्कार, मिलाप क्रिएसनमा स्वागत छ तपाईँलाई। हजुर, म गीता अधिकारी। विभिन्न व्यक्ति व्यक्तित्वको अन्तर्वार्ता लिने क्रममा आज हामीसँग एकजना न्यू कमर हुनुहुन्छ। आजभोलि ऱ्याप पनि युवा पुस्तामा आज लोकप्रिय बन्दै गएको छ। हजुर, आज हामीसँग एकजना ऱ्यापर हुनुहुन्छ, मानव थापा स्याडोसँगको कुराकानी तपाईँले आज हेर्न सक्नुहुन्छ। हजुर, म आजको पाहुनालाई स्वागत गर्छु। स्वागत छ मानवजी।
हजुरलाई धन्यवाद, मिलाप क्रिएसनलाई धन्यवाद छ।
हजुर, अनि कसरी बित्दैछन् दिनहरू? भर्खरै गीत पनि आइरहेछ बजारमा, के कस्तो छ रेस्पोन्स?
रेस्पोन्स राम्रै दिनुभएको छ। अब जे होस् अलिक छुट्टै टाइपको भयो होइन, मैले त्यो स्टोरी क्रिएट गरेको हो त्यो, अब खाते भनेर मान्छेले हेप्छन् होइन, उनीहरू पनि मान्छे हो भन्ने टाइपकोले गरेको हो।
हजुर,
अब सबैले मन पराइदिनु भएको छ, आगामी दिनहरूमा पनि मन पराइदिनुहुन्छ भन्ने होइन आशा गर्छु। र आगामी दिनहरूमा पनि राम्रो राम्रो यस्तै स्टोरी भएको गीतहरू हुन्छ नि। अब कोही हजुर हजुर
श्रोता दर्शक माझ ल्याउनुहुन्छ। हजुर, कसरी यो खाते जुन छ तपाईँको ऱ्याप गीत, कसरी कन्सेप्ट चाहिँ कसरी आयो यो?
यस्तो थियो। अब मेरो घर बाहिर ठ्याक्कै फोहोर फाल्ने ठाउँ थियो होइन पहिला, अनि त्यहाँ अब सबैजना आइरहेको हुन्थ्यो होइन, म पनि फोहोर फाल्न जाँदा उनीहरूसँग नि बोलिरहेको हुन्थेँ होइन, उनीहरूको कुराहरू पनि सिकेँ होइन।
हजुर।
अब उनीहरूले अब मैले बोलेको कुरा उसले नि सिक्छ भने उसले बोलेको कुरा मैले नि सिकेँ। अनि यताउता हेर्दाखेरि अब कति ठाउँमा नि देखेँ होइन, अब खाते ऊ गइरहेको हुन्छ, उसलाई नै भोक लागिरहेको हुन्छ होइन, अब के के बोलिदिने, हप्काइदिने अनि त्यस्तो हेप्दिने, त्यस्तो देखेर अनि मैले चाहिँ एउटा त्यस्तै स्टोरी यो क्रिएट गर्दा चाहिँ यस्तो राम्रो हुन्छ कि होइन, केही सुन्छन् कि मान्छेहरूले, केही बुझ्छन् कि, अब मेरो गीतबाट केही सिक्यो भने मेसेज टाइपको हो एउटा होइन।
मान्छेहरूले कन्सेप्ट मेसेज दिन सकियो भने। हजुर।
अब त्यही राम्रो लाग्छ अब आफूलाई, सबजनाले मन पराइदिनुहुन्छ भने पनि मन पराइदिनु पनि भइरहेको छ, राम्रै रेस्पोन्स पनि आइरहेछ सबै ठाउँबाट।
अब हामी सुन्छौँ, अब गायकसँग भएपछि त्यो गीत सुनेन भने त फेरि अलिकता खल्लो हुन्छ।
हजुर हो, ल सुरु गर्छु है त। खाते भनी नहेप, म पनि मान्छे हो, सपना त छन् मैले पनि धेरै साँचेको, साथ दिने कोही छैन, आफ्नो भन्नेको साथ माग्न जाँदा भन्छन् हट यो त खाते हो, म खाते हो, खाते मेरो नाउँ, कहाँ छ मेरो घर, कहाँ हो मेरो गाउँ, पक्कै थिए होला मेरा पनि आमा बाउ, एक्लो छु म आज कसको हात समाउन जाउँ, सायद कर्ममै यस्तो लेखिएको रहेछ, लाग्छ म त अभागी सबै चिज मेटिँदो रहेछ, मान्छेको मुखबाट खाते भनी हेपिँदो रहेछ, खाते भनी नहेप म पनि मान्छे हो, सपना त छन् मैले पनि धेरै साँचेको, साथ दिने कोही छैन, आफ्नो भन्नेको साथ माग्न जाँदा भन्छन् हट यो त खाते, यस्तो टाइप।
साँच्चै खाते भनेर सबैले हेर्छन्, तर ऊ पनि मान्छे हो, मानवता हुन्छ होइन।
हजुर हजुर
सबैले माया गरौँ खातेलाई पनि, जुन एउटा व्यवहार भन्छ तपाईँले गीतमा भने जस्तो त्यस्तो अबको दिनमा नहोस्।
हजुर हजुर
यस्तो एउटा ऱ्याप सिङ्गर भन्ने बित्तिकै अलिकता रफ टाइपको के हुन्छ नि, किन यो चाहिँ किन प्रायः सबै ऱ्याप गायकहरूको त्यस्तै हुन्छ कि
हजुर। अब यो किन भन्नाले पनि होइन, अब मलाई त बच्चैदेखि सोख थियो होइन, अब यो मैले बच्चैदेखि सोख थियो, अरूलाई पनि सोख होला होइन, तर अब जे होस् लाउने उ गर्ने चाहिँ अलिक छुट्टै हुन्छ हिपहपमा होइन। अब त्यो आफूलाई नै मन लाग्ने चाहिँ त्यो लगाएपछि चाहिँ सो अलि अर्कै हुन्छ जस्तो लाग्छ, तर त्यो आफूलाई मनदेखि नै मन लागेको चिज हो क्या। अब त्यसमा चाहिँ अब के भन्नु, हजुर
गेटअपहरू त्यस्तै टाइपको। हजुर, यस्तो अब कोबाट इन्सपायर भएर ऱ्याप सिङ्गरै बन्छु भन्ने लाग्यो?
म अब कोबाट इन्सपायर हुनु, गीत सुन्थेँ होइन, अब दाइहरूले गीत बजाइराख्नुहुन्थ्यो, अब म क्याफेमा जाँदा गीत बजाइराख्नुहुन्थ्यो। अब यसमा चाहिँ जे होस् आफूले खुलेर स्टोरी बताउन सकिन्छ क्या, सबै स्टोरी, हजुर सबै स्टोरी होइन त्यहाँ भन्न सकिन्छ क्या।
ऱ्यापमा चाहिँ
अब अरू गीतमा भने अब छोटो छोटो मिठो खालको ऊ हुन्छ, यसमा पुरै आफूलाई मन खुल्ला हुने गरी यसमा चाहिँ त्यसरी गर्न पाइन्छ।
छुट्टै स्टोरी हुन्छ।
त्यही कारणले अब मैले अब मेरो पनि केही कथा हुन्छ होइन, मैले पनि पोख्न मन लागेको हुन्छ। अब कति मनभित्र गुम्सिरहेको कुराहरू पनि त्यही गीतमा त लेख्ने हो, त्यसमै पोख्ने त हो। अब त्यही भनेर अनि मैले त्यहीबाट उ भएको। अब यम बुद्ध दाईहरूको गीत सुन्दाखेरि अब कस्तो लाग्थ्यो भने यम बुद्ध दाईको नि थियो फुटपाथ मेरो घर भन्ने होइन, त्यहाँबाट पनि अब सिकेँ मैले केही। अनि उहाँले जे होस् राम्रो राम्रो सबैजना आर्टिस्टहरू सबैजनाले छुट्टै छुट्टै टाइप आफ्नो गर्ने तरिका छुट्टै हुन्छ, त्यही।
सो अब तपाईँ नयाँ हुनुहुन्छ होइन ऱ्याप सिङ्गरमा, अरू अरू पनि थुप्रै हुन्छ, कति पलायन पनि भइसक्नुभयो, कति कन्टिन्यू हुनुहुन्छ।
हजुर हजुर हजुर।
अब यसलाई नै फ्युचरमा कन्टिन्यू गर्छु भन्ने छ कि के छ?
होइन यस्तो अब यसलाई नै कन्टिन्यू गर्ने हो, किनभने म त ऱ्याप गर्छु, म ऱ्याप पढ्छु, म ऱ्यापर बन्छु भनेर आएको होइन। किनभने यदि गर्नै मन छैन भने त्यो किन आँट्ने, त्यो कुरालाई छुँदै नछुने, बरु परै राख्थेँ नि होइन। म त यही गर्छु भनेपछि चाहे म काम पनि गर्छु, यसलाई पनि टाइम दिन्छु होइन, त्यस्तै।
यसलाई चाहिँ कन्टिन्यू गर्नुहुन्छ।
हजुर
अब अर्को एउटा हामी गीत सुनौँ,
हुन्छ, मेरो ऊ सुनाउँछु है त।
यो पनि तपाईँको आफ्नै स्टोरी, आफ्नै कन्सेप्ट।
हजुर हजुर। मेरो दिन पनि कालो भयो, रात पनि कालो, जता गए पनि अँध्यारै अँध्यारो, लाग्न थाल्यो मलाई मेरो जिन्दगी नै घाँडो। मेरो दिन पनि कालो भयो, रात पनि कालो, मेरो जिन्दगीको बाटो एकदमै अप्ठ्यारो, गाह्रो जता पाइला चले पनि काँडै काँडो, मलाई भयो साह्रो, हिँड्दा हिँड्दा निस्किसक्यो खुट्टाको छालो, अब कहिले पुग्ने म आफ्नो गन्तव्यमा, सोध्दैछु आफ्नो मनलाई मलाई के भा, मनबाट भन्छ अघि बढेर देखा, लडेर देखा, सङ्घर्ष गरेर देखा, के थाहा कुनै दिन तेरो सपना पुरा हुने पो हो कि, हिँड्न चाहन्छु नरोकी मेरो अधुरो सपना बोकी, घोची मेरो दिमागलाई एकचोटि सोधी एक दिन पाउँछु, लगाउँछु त्यो सिंहासनको टोपी। लाग्न थाल्यो अब म साइको हुँदैछु, म चाहिने नचाहिने कुरा सोच्दैछु, गाँजा गोटी सामान एम्पल सबै खोज्दैछु, बिस्तारै म लागु पदार्थमा डुब्दैछु, थाहा छैन म कस्तो बाटो रोज्दैछु, थाहा छैन म किन बाटो मोड्दैछु, आगो सोरी बढ्न खोज्छु पानी आई रोकिदिन्छ, पिलर सोभी उभिन खोज्छु चट्याङ आई फोडिदिन्छ, भाग्यमा के लेखेर आएको त्यही हुन्छ, मान्छे हो कहिले हाँस्छ कहिले रुन्छ, अरूको दुःख देखेर आफ्नो मन दुख्छ, तर यहाँ गरिबको कसले कुरा सुन्छ, मेरो दिन पनि कालो भयो रात पनि कालो।
गीतमा मात्रै होस् त्यस्तो, दिन पनि कालो रात पनि कालो होइन, दिनपछि उज्यालो त पक्का पनि आउँछ।
हजुर हजुर। यो चाहिँ मैले लकडाउनमा ल्याएको थिएँ।
सब तपाईँ ए ए ए लकडाउनको बेला लेख्नुभयो, यो बजारमा आएको छैन।
हजुर हजुर त्यस्तै थियो। हजुर बजारमा आएको छैन। जस यो गीत त अहिले आउँदैन, जसमा यसमा जाँदैछ मेरो छ, थुप्रै छ, त्यसलाई मोडिफाई गर्नु पऱ्यो होइन, त्यो एकैचोटि लेखेर पनि हुँदैन, त्यसलाई फेरि कुन राम्रो हुन्छ कुन नराम्रो हुन्छ छुट्याउँदै गर्नु।
हजुर, कहिले आउनेवाला छ? कति जति कलेक्सन भइसक्यो तपाईँको यो ऱ्याप सङ्गहरू? तपाईँ एज अ सिङ्गर अनि के अरे आफै लिरिसिस पनि होइन, अनि कन्सेप्ट पनि तपाईँ आफ्नै कम्पोज पनि गर्नुहुन्छ?
हजुर कन्सेप्ट अब त्यो खाते गीतमा भन्यो भने प्रेम शर्मा पौडेल सरको कन्सेप्ट हजुर होइन।
हजुर।
अनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले नै अब म जब ऱ्याप गाउँथेँ होइन, म ऱ्याप गाउँथेँ, हिँड्थेँ होइन, साथीहरूसँग गाउँथेँ, यताउता गाउँथेँ, त्यहाँ अब क्याफेतिर बसेर नि गा भने गाउँथेँ होइन।
हजुर।
अब त्यस्तै थियो अब। अनि सरले चाहिँ मलाई ल गा न त होइन, सक्दो म पनि गर्छु भनेर मलाई यहाँ जानु।
हेल्प गरेर यहाँसम्म ल्याउनु भयो।
हजुर।
हजुर। अबको प्लानिङ चाहिँ के छ त?
अबको प्लानिङ, अब एउटा आमा गीत भन्ने छ होइन, त्यो चाहिँ एमएमएस इन्टरटेनमेन्टबाट आउँछ होइन। त्यो चाहिँ हजुर दर्पण राई सरले गर्ने हो होइन।
चाँडै नै आउँदैछ।
त्यही आमाको बारेमा, आमा भने सबभन्दा महान हुनुहुन्छ यस्तो टाइपको। अब हजुर।
त्यो पनि अलिकति थोरै सुनाइदिनु न।
9 महिनासम्म कोखमा राखी जन्माउँछिन् आमाले, हरेक बाधासँग लडेर हुर्काउँछिन् आमाले, आफू भोक भोकै बसी खुवाउँछिन् आमाले, छोराछोरी फटा भए पनि स्वीकार्छिन् आमाले। आमाको ममता, आमाको साहस, म दुःख गरी जसरी नै हुर्काउँछु, चाहे तर्नु परोस् समुद्र या चढ्नु परोस् पहाड, डराउँदिनन् उनी सिँगा आए नि अगाडि। त्यसैले आमा भने आमा हुन्छन् सबैभन्दा महान। आमा तिमीले सिकायौ लेख्न पढ्न बोल्न, तिमीले नै सिकायौ शत्रुसँग मिल्न, हावासरी हौ सकिन्न रोके बाँच्न, संसार पनि कम पर्छ तिमीसँग दाज्न, यस्तो टाइपको छ।
धेरै राम्रो। साँच्चै आमा साँच्चै नै महान आमाको कुनै शब्दमा बयानै गरेर सकिँदैन होइन।
हजुर सकिँदैन।
तपाईँ यो फिल्डमा नभएको भए चाहिँ कतातिर जानुहुन्थ्यो? तपाईँको इन्ट्रेस्ट चाहिँ के बन्ने थियो त, कतातिर लाग्नुहुन्थ्यो?
मेरो त अब सानैदेखि नै यस्तै सोचै हजुर यही नै थियो।
यही फिल्डमै इन्ट्रेस्ट, बच्चादेखि नै ऱ्याप गाउनुहुन्थ्यो?
म हजुर लेख्थेँ होइन। अब स्कुल गए पनि अब त्यो बेला पढ्ने भन्दा ध्यान बाहिर जाने, त्यसमै त्यति पढ्नमा पनि ध्यान नजाने। पढ्न त अब 2-3 क्लाससम्म राम्ररी पढेँ होइन, त्यसै ध्यान त्यति नजाने क्या। अब फोकस चाहिँ जहिले यतापट्टि जाने, त्यो कपीमा अब त्यो होमवर्क दिएको ठाउँमा अब त्यो लेख्ने, हामी पछाडि बेन्चमा बसेर त्यस्तै गर्थ्यो।
हजुर, अब सानै उमेरमै ऱ्यापतिर यति धेरै अगाडि बढिसक्नु भएको छ होइन, के भन्नुहुन्छ तपाईँको अब साथी सर्कल फ्यामिलीले चाहिँ के भन्नुहुन्छ तपाईँलाई,
फर्स्टमा त अब मम्मीहरूले पनि जे होस् त्यो
कतिको सपोर्ट गर्नुभयो?
मुख छाडेर सुनेर अब यस्तो होइन भनेर यस्तो यस्तो हुन्छ भनेर चाहिँ त्यो थट थियो होइन।
ऱ्यापमा।
अनि जब मैले अनि राम्रो लिरिक्स लेखेपछि मम्मीलाई सुनाएँ होइन, अनि मैले भनेँ क्या हजुरले ऱ्याप भने यस्तो यस्तो मुख छाड्छ भने होइन राम्रो छ कि छैन नि, अब यस्तो पनि हुँदो रहेछ मलाई के थाहा त भन्ने। जे होस् त्यो धेरै हजुर सपोर्ट गर्नुभएको छ साथीभाइहरूले पनि।
त्यस पछाडि सपोर्ट गर्नुभयो।
अब पहिला पहिला त त्यही हो, अब ऱ्याप हाने पनि ए कति गाइरह भन्थ्यो होइन। जे होस् कोही कोही धेरै सपोर्ट गरिदिने हुन्छ, कोही कोही सपोर्ट गर्नुको सट्टा रिस गर्ने हुन्छ।
के गाएको भन्ने पनि हुन्छ।
हजुर हजुर त्यस्तो हुन्छ।
को मन पर्ने चाहिँ को हो तपाईँलाई ऱ्यापरहरू को नाम लिँदै पर्दा?
मलाई सबै आर्टिस्ट मनपर्छ है, सबै मनपर्छ, सबैलाई रेस्पेक्ट पनि गर्छु होइन। तर गाउने तरिका त्यो छुट्टै तरिकामा मलाई सबसे इन्सपायर बेसी हुने नै यामा बुद्ध दाईकोबाट हो।
ओके,
अनि त्यसपछि अब भिटेन दाईकोबाट चाहिँ अब कस्तो हुन्छ भने ऊ पावरमा के, पुरै पावरमा उसले युथहरूलाई जे होस्
इन्सपायर गरेर हुन्छ।
हजुर धेरै जस्तो अहिले चाहिँ धेरै इन्सपायर भएको भनेको अब जब भिटेन दाईले ऱ्याप हान्न थालेपछि चाहिँ होइन झन् बेसी ऊ भएको हो जस्तो लाग्छ मलाई चाहिँ होइन।
आफू चाहिँ
हजुर त्यो होइन सबैजना अब जति अब ऱ्यापरहरू हुनुहुन्छ होइन, अब उसले त गर्न सक्छ भने होइन हामीले किन नसक्ने भन्ने टाइपको।
एउटा यमबुद्धको पनि थोरै सुनाइदिनु न त।
सबैजनालाई मनपर्ने गीत त्यही हो, मनभित्र छिरेको गीत भने साथी। ऊ मेरो बाल्य घुम्न जान्थ्यो राति राति भागी भागी घरमा आमा बुवालाई ढाँटी, म मर्न मार्न तयार एकअर्काको लागि, सधैँसँग बस्थ्यौँ स्कुल पढ्दा हामी, दुबई नजाने यदि एउटा बिरामी, जे पनि बाँड्ने हाम्रो राम्रो थियो बानी, उसले एक दिन चुरोट सल्काई सोध्यो वे खानी, मैले पनि तानी, दुबई नजाने यदि एउटा बिरामी, यस्तै यस्तै टाइपको।
एकदमै राम्रो। सो स्याडो राख्नु भएको छ नि तपाईँको टाइटल, किन यो स्याडो चाहिँ राख्नु भएको?
हजुर अब स्याडो भने अब एउटा अब सबैजनाको नाम हुन्छ होइन। अब मलाई चाहिँ अब त्यो स्याडो भनेपछि ठ्याक्क छाया भयो, कसैले अब त्यो देखिन्छ छुन सक्दैन, त्यसलाई समाउन सक्दैन, त्यस्तो टाइपले मैले चाहिँ त्यो।
राख्नुभयो।
हजुर
अब लगभग हामी अन्त्य अन्त्यतिर छौँ कुराकानीको होइन।
हजुर
भिटनको पनि एउटा गीत त हामी लास्टमा सुन्छौँ नै होइन?
हजुर।
के भन्न चाहनुहुन्छ? भर्खरै आउँदै हुनुहुन्छ अब नेपाली गीत सङ्गीत क्षेत्रमा एउटा ऱ्यापमा होइन, एउटा छलाङमा हान्ने हिसाबले के भन्नुहुन्छ?
हजुर, सबैजनालाई मेरो नमस्कार मनबाटै। सबैजनाले साथ सपोर्ट दिनुभएको छ र आगामी दिनहरूमा पनि दिनुहुन्छ भन्ने आशा गर्दछु र यस्तै राम्रो राम्रो स्टोरीहरू पनि लिएर आउँछु। अब सबैलाई दुःख हुन्छ, सबैलाई हुन्छ, सबैलाई दुःख हुन्छ होइन, सबको भावनामा छिर्नु पर्यो। जे होस् तपाईँहरूको मनमा सच ओ यो गीतले चाहिँ मलाई यस्तो भयो है भन्ने होस्, मलाई चाहिँ त्यस्तो बनाउँछु भन्ने मेरो सोच छ र आगामी दिनमा सपोर्ट गर्दै गइदिनु होला र तपाईँहरूको चाहिँ कहिले मन दुखाउने चाहिँ छैन।
ओके, अब अन्त्यमा एउटा भिट्रेनको हामी थोरै सुन्छौँ।
हजुर, म कथा भन्ने गाउँछु, त्यो राम्रो छ।
ओके,
आज म जसो तसो आफ्नो पेट पालिरहेको छु, पुरानो गाउँ पुर्खौली खेत बारीमा छु, डाँडा पारी जान्छु, दाउराको भारी हाल्छु, जसरी भए पनि दुःख गरी बाँचिरहेको छु, साथमा परिवार आमा बाउ छोरा छोरी, खुसी छु म, सुत्नु परेको छैन बोरा ओढी, के होला भोलि सपना बुन्न छाडिसके, जितको आश छैन किनकि म हारिसके, धन कमाउनलाई जब घर मैले छाडी गएको थिएँ, बाँकीको कुरा 10 वर्ष म खाडीमा थिएँ, विदेशतिर जानु पर्यो सब थोक छोडेर, सोचिरहेको थिएँ बस्नु पर्ला घर जग्गा जोडेर, तर खै त त्यस्तै पारा कमाइ नै हुँदैन, खाना बस्न ठिक्क पैसा मलाई नै पुग्दैन, छोराछोरी हुर्किँदैछ खर्च दिनै पर्यो, थोरै पैसा जम्मा गर्दा वर्ष दिनै गयो, बाटो खोज्दा बाटो पाइन, ए फल्ने फुल्ने माटो पाइन, सायद भुल गरे मैले, भगवान गुहार्दै मन्दिर दाइन। यस्तो टाइपको थियो।
हामीलाई यहाँसम्म आएर समय दिनुभयो, एकदम धन्यवाद तपाईँलाई।
हजुर, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद यहाँनिर बोलाएर हजुरहरूले मेरो एउटा होइन अब यतिको अगाडि बढाउनलाई हजुरहरूले गरिदिनु भयो होइन, यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you.
Thank you to Milap Creation and thank you to all of you who support me, अनि आगामी दिनहरूमा पनि सपोर्ट गर्दै जानुहोला भन्ने यही भन्न चाहन्छु।
हजुर, आजको बसाइबाट हामीले बिदा लिने बेला भइसकेको छ। हामी अर्कोपल्टको बसाइमा एकजना यस्तै गेस्टसँगको कुराकानी लिएर आउने नै छौँ। त्यस बेलासम्मलाई हामीलाई बिदा दिनुहोला। हस् त, नमस्कार।